इच्छा गर्छ।
नानीहरू त रहेछ भयो।
मिस आउनुहोस् न।
एउटा मात्रै खता लगाउनु ल, सबकोबाट
एचएससम्मकै छ हाम्रो, पुरै छ नि यो सबै यो डल्लै हल, यो हाम्रो जमिन सबै छ, सबै छ साइन्सको चिजहरू, यो फिजिक्सको डल्लै छ।
यो टिम भएर गर्ने चिज हो। मलाई एउटा सरकारले यो अवधामा राखेको छ, तर एक्लैले गर्नु सकिँदैन। यो सबैको एडभाइस राखेर, त्यही कारण हामीले यो शिक्षा क्षेत्रमा मैले एडभाइजरी बोर्ड पनि बनाएको छौँ। उहाँहरूले धेरै रिपोर्ट दिन्छ र म पनि उहाँहरूसँग आफै पर्सनली भिजिट गर्नु चाहेको चाहिँ हाम्रो दार्जिलिङको शिक्षा क्षेत्रको अवस्था कस्तो छ त्यो भएर बुझ्नुको लागि चाहिँ म छेउछेउमा गएर भिजिट गर्नुभयो भने, किन तपाईँहरूको पनि दायित्व हो, हाम्रो पनि दायित्व हो दार्जिलिङ बनाउनुको लागि। तपाईँहरूले पाएको रिपोर्ट पनि हामीलाई जीटीएमा आएर सिधा दिनु पनि हुन्छ, किन जीटीएले हामीले यसले एडुकेसन सेल पनि बनाएको छौँ, त्यो सेलमा पनि तपाईँहरूले रिपोर्ट राखिदिनु भयो भने यहाँ हामी भएर चाहिँ हामी दार्जिलिङ शिक्षालाई अगाडि लान सक्छौँ। धन्यवाद।
कतिवटा कमान बस्ती स्कुलहरू पनि छ, त्यो जग्गामा तपाईँले भ्रमण गर्नुभएको छ छैन?
हेर्नु, म धेरै ठाउँमा भ्रमण गरेर आएको छु। तपाईँलाई याद छ, म बेसी मिडियामा आउनु आफू रुचि पनि राख्दिनँ। अहिले पनि तपाईँहरूले जबरजस्ती गर्दा मात्रै आएको हो, किन काम गरेर गर्नुपर्छ। मिडियामा त्यस्तो ठुलो कुरो केही हुन्छ जस्तो मिडियाले मलाई उपलब्धि हुन्छ जस्तो लाग्छ। तर मिडियाले तपाईँहरूको काम चाहिँ के हो भने तपाईँ आफू म होइन, तपाईँहरू भिजिट गरेर चाहिँ तपाईँहरूले एक्सपोजर दिनुभयो भने चाहिँ हामी जस्तो मान्छेले थाहा पाउँछ कि यहाँ यस्तो छ। हामी आउँदा मात्रै तपाईँहरू आउने होइन, तपाईँहरू आफै पनि मिडिया ठाउँ ठाउँमा कमान बस्ती गरेर भिजिट गरेर चाहिँ हामीले यो कुरा चाप ताल पाउनु पाउँछ।
र होइन, हामीले कतिवटा कुरो।
के कस्तो महसुस गर्नुभयो, के फिल गर्नुभयो?
हामी त एकदम पवित्र भयौँ। पहिलोपल्ट हाम्रो स्कुलमा पदार्पण गर्ने जीटीए होस् डिजिएससीबाट प्रथम उहाँै हुनुहुन्छ। यो हाम्रो निम्ति सौभाग्य हो। अहिलेसम्म कोही आउनु भएको छैन, उहाँले आफै इन्ट्रेस्ट लिएर आउनुभयो। मलाई योभन्दा ठुलो कुरो त भन्नु केही पनि छैन मैले हो। अनि धेरै आशा हामी लिएर बसेका छौँ सर गुरुआमाहरू। हाम्रो यो जो हाम्रो मागहरू छ यो उहाँले निश्चय नै पुरा गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। नाइट स्कुल भएर यो सुरु गरिएको हो। विशेष गरेर दिनमा पढ्न नपाउने नानीहरूलाई हामीले शिक्षा दिने व्यवस्था मिलाएका थियौँ र नाइट चल्दा चल्दै 86को आन्दोलनपछि चाहिँ हामीले यसलाई मर्निङ बनायौँ। मर्निङमा आएपछि हामीले जमिनमा घर बनायौँ, कोठा अलिकति बनाएपछि चाहिँ हामीले दिनमा पनि सुरु गऱ्यौँ। अनि मर्निङ अलग्गै चल्छ, डेको अलग्गै चल्छ। डेको चाहिँ 2000 सालमा रिकगनाइज
यहाँनिर नानीहरू नि।
डिजिएससी भयो, अहिले जीटीए भयो, कोही अहिलेसम्म यहाँ आउनु भएको छैन। यो हाम्रो भूमि पवित्र भएको हामी अनुभव गर्छौँ र उहाँले धेरै इन्ट्रेस्ट लिएर गर्दै हुनुहुन्छ। निश्चय उहाँले सफलता प्राप्त गर्नुहुन्छ भन्ने मलाई आशा छ। अनि विशेष गरेर हाम्रो स्कुलमा चाहिँ शिक्षकहरूको अभाव छ, त्यसलाई चाहिँ पूर्ण गरिदियो भनेदेखि चाहिँ स्कुलको स्तर चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो चाहिँ पक्कै हो, किन हाम्रो आधार नै चाहिँ हो शिक्षा हो। शिक्षालाई चाहिँ अवहेलना भयो भनेदेखि चाहिँ हाम्रो उन्नति कहिले पनि हुन सक्दैन। शिक्षाको क्षेत्रमा भएको कारणले गर्दा हाम्रो उन्नतिको मूल आधार नै शिक्षा हुन्छ र स्कुल कलेजहरू चाहिँ हाम्रो राम्रो भयो भनेदेखि हाम्रो नानीहरू राम्रो भएर जान्छ। त्यसपछि हाम्रो नानीहरू गएर कोही आइएएस आइपिएस पनि हुन सक्छन्, डक्टर पनि हुन सक्छन्, इन्जिनियर। त सुरु त हाम्रो बेस ग्रासरुट लेभलमा तृणमूल अवस्थामा त हाम्रो स्कुल नै हो। त्यस कारण स्कुलले चाहिँ ध्यान दिनुपर्ने। र हाम्रो यहाँ अमित थापाज्यू अध्यक्षज्यू आउनुभयो, उहाँ आफै इन्ट्रेस्ट लिएर आउनुभयो। RJ tea estate, Singtam tea estate, Lebong, त्यसबाहेक नेपाल, अरुणाचल प्रदेश, नागाल्यान्ड सब जग्गाको छ। अरुणाचलबाट पढ्ने एउटा केटो ओसङ रुबु त आइएएस छ, यहाँबाटै फाइनल पास गरेर गएको केटो आइएएस छ वहाँनिर अरुणाचलमा पासीघाटमा छ। त धेरै भयो अहिले आएको छैन। यो स्कुलबाटै पास गरेर गएको नानीहरू थुप्रै छन् नानीहरू। अनि हाम्रो दुईजना हेडमास्टर जो हुनुहुन्थ्यो रिटायर हुनुभएको, उहाँ पनि यो स्कुलबाटै पास गर्नुभएको, कुमार राई पहिलो हेडमास्टर, यहीँबाटै पास गरेर ग्रेजुएसन सकेर त्यहाँदेखि यही स्कुलमा सेवा दिनुभयो, अहिले रिटायर गर्नुभयो।